हात जोडिकन
गरौँ स्वागत हरे राम, हात जोडिकन।
अनि 13 जना मन्त्री भएका बेलामा पनि यो देश चलेकै थियो भने अहिले मन्त्री र सांसदहरू गनौँ भने कति भयो होला, तपाईँहरू आफै जान्नुहुन्छ। नारायण हे बाबु, हे बाबु, देशै बर्बाद भयो।
आज नेपाल देशै बर्बाद हो।
दरबारभित्र नारायणीभित्र नारायण हे बाबु, हे बाबु, बतास पसेछ।
ए राजा बतास पसेछ।
हातमा गीता लिनुभएको थियो, हामीले पनि देखेका थियौँ त्यो गीता भन्ने किताबले अब कहिल्यै जिन्दगी पार्टी फोर्ने छैनौँ भन्ने हाम्रा केन्द्रीय अध्यक्ष अनि आफ्ना कार्यकर्ताहरूलाई अर्को सन्धि सम्झौता गर्नुपर्छ भने अनि बानेश्वर जस्ता ठाउँमा बार भत्काउन नपठाउँ, डनाल्नु भाँच्न लाउनलाई नपठाउँ भन्ने उनै नेताहरू फेरि भोट माग्न आउन लागेका छन्। यति बेर पर्खँदाखेरि हजुरहरूले देख्नुभएको होला कसले कति के काम गर्यो, कसले कति काम गरेन, कुन अवस्थामा देश पुग्यो, यो देशमा नेता कति छन्, कार्यकर्ता कति छन् र कसले कति खान्छन्, कसले कति बाँडेछन् भन्ने मैले भनिरहनु पर्दैन होला, यहाँहरूले पनि बुझ्नु भएको छ। मैले जान्ने बेलामा, मैले थाहा पाउने बेलामा यो देशमा जम्मा 80-85 जना सांसदहरू थिए, 13 जना मन्त्री थिए। अनि 13 जना मन्त्री भएका बेलामा पनि यो देश चलेकै थियो भने अहिले मन्त्री र सांसदहरू गनौँ भने कति भयो होला, तपाईँहरू आफै जान्नुहुन्छ। नारायण हे बाबु, हे बाबु, देशै बर्बाद भयो।
आज नेपाल देशै बर्बाद हो, देशै बर्बाद हो, हरे राम देशै बर्बाद हो।
हेर्दा हेर्दै देख्दा देख्दै
देशै बर्बाद हो, हरे राम हेर्दा हेर्दै देख्दा देख्दै देशै बर्बाद हो।
नारायण राम
राम राम राम।
बठाइबर के लाग्छ र?
हामीलाई लाग्छ रुन मन, लाग्छ रुन मन, हरे राम लाग्छ रुन मन।
ए काँगाएर मर्नु लौन कसो गर्नु
लाग्छ रुन मन, हरे राम कमाएर मर्नु दैव कसो गर्नु लाग्छ रुन मन।
नारायण राम
राम राम राम।
हामीहरू वरिपरि अनि हिजो राजा वीरेन्द्र अनि राजाको राज परिवार सबै नाश भएको चाहिँ दरबारभित्र नारायणीभित्र नारायण हे बाबु, हे बाबु, बतास पसेछ।
ए राजा बतास पसेछ, बतास पसेछ, हरे राम बतास पसेछ।
हे कर कुरुको पार्यो सबलाई मार्यो बतास पसेछ। हरे राम कारा कुरुको पार्यो सबलाई मार्यो
बतास पसेछ।
नारायण राम
हरि राम राम राम।
धर्मका कुराहरू रहेनन्, भोलि पशुपतिनाथै पनि रहन्छ कि रहँदैन। हामीलाई त यो धर्म निरपेक्ष भन्ने शब्द यही मञ्चमा भोलि पर्सि तपाईँहरूले सुन्नुहुन्छ। यो हाम्रो उपलब्धि, हामीले सङ्घर्ष गरेर ल्याएको धर्म निरपेक्ष भन्छन्। त्यो जति यो मनमा हुने त मलाई त नेपालमा शब्दै छैन। तपाईँहरूलाई भोलि पर्सि याद गर्नुहोला, भोलि भोलि अरू मान्छेहरू पनि भोट माग्न आउन लाग्नु भएको छ।
यहाँहरूको आफ्नो अमूल्य मत एकपटक हातमा लिइसकेपछि फेरि तपाईँहरू सर्वश्रेष्ठ हुनुभएको छ। त्यो दिने बेलामा बहुत विचार गर्नुहोला भन्दै भन्दै नारायण हे बाबु हे बाबु बिदा हातमा गीता लिनुभएको थियो। हामीले पनि देखेका थियौँ त्यो गीता भन्ने किताबले अब कहिल्यै जिन्दगी पार्टी फोर्ने छैनौँ भन्ने हाम्रा केन्द्रीय अध्यक्ष टक्र्याउँछौँ। उहाँले अग्रज बसेको आफू आसनलाई पनि सुरक्षित राखेर आफू अर्कै आसनमा बसेर यो पार्टी सञ्चालन गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। फेरि पनि सारा जनताहरूको, सारा नेपालीको मन जित्नुहोस्, तर हामी विधि र वैधानिक तरिकाले मन जितौँ। हातमा कानुन लिएर अरू हिँडेका छन् भने नहिँडौँ। अनि आफ्ना कार्यकर्ताहरूलाई अर्को सन्धि सम्झौता गर्नुपर्छ भने अनि बानेश्वर जस्ता ठाउँमा बार भत्काउन नपठाउँ, डनाल्नु भातमा लाउनलाई नपठाउँ भन्दै म मेरो यो वक्तव्य यहीँ रोक्छु। जय देश, जय राष्ट्र। उहाँहरूले जे जनइच्छा अनुसारको काम गर्नुहोस्, जनताको मन जित्नुहोस्। मानिसहरू अहिले बिचमा परेका छन्, न कता जाने न कता जाने अलमल भएको छ। यो अवसरमा हाम्रो सानो खालको जमघट भएन। राम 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 गर्छौँ स्वागत। ओ युवा नेता प्रवक्तालाई गर्छौँ स्वागत। नारायण राम
राम राम राम।
आज हजुरहरू हाम्रो यसै चापा गाउँ प्याङगाउँ खोलामा, आज हजुरहरू यसै चापा गाउँ प्याङगाउँ खोलामा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देलज्यू साथै प्रमुख प्रवक्ता पनि आउनुहुन्छ भन्ने। नारायण हे बाबु हे बाबु खबर सुनेर
खबर सुनेर, खबर सुनेर, हरे राम
पर गाउँ घर
खबर सुनेर, हरे राम पर गाउँ घर खबर सुनेर।
नारायण राम
हरि हरि राम राम राम।
हाम्रा इष्टमित्रहरू जो यो पार्टीलाई माया गर्नेहरू, माया नगर्नेहरू पनि नजिक आइदिनुहोस् हाम्रा केन्द्रीय अध्यक्षलाई। नारायण हे बाबु हे बाबु गरौँ स्वागत।
हरि हरि। सबजनाले गरौँ स्वागत, गरौँ स्वागत, हरे राम गरौँ स्वागत।
ओ दुवै हात जोडिकन
गरौँ स्वागत, हरे राम दुवै हात जोडिकन गरौँ स्वागत।
नारायण
हरि हरि
राम
राम राम राम।
आज हामी किन धेरै खुसी छौँ भनेदेखि यो भजन हाम्रो पौराणिक कुराहरूमा आधारित छ। द्वापर युगको अन्त्यमा जुन बेला भगवान कृष्णले यसो हेरी ल्याउँदाखेरि
साह्रै राम्रो छ,
नारायण हृदयदेखि नै आभार व्यक्त गर्दछौँ।
कार्यक्रमका सभापति महोदय, साथै